भन लु, तिमी भन, कहाँ सुत्यौ भन त आजको राति?
परालमा।
परालमा भन त, बाजेलाई भन, किन परालमा सुतेको?
किन परालमा सुतेको त?
बुवा मम्मीले खाना दिएन?
तिम्रो पनि घर छ, तिम्रो यहाँनिर यहाँ यतातिर दिदी छ, आफन्त मान्छे छ, मेरो घर पनि आफन्त मान्छे हो, तिम्रो पनि यहाँनिर सबै आफन्त मान्छे छ।
हामी पनि त्यही पनि
परालमा सुत्नुको कारण चाहिँ के भन त? परालमा सुत्नुको कारण चाहिँ के?
त्यो करुणासँग चाहिँ किन छुट्यो भन त? करुणासँग
खै एउटा साथी भएपछि लपक्क भइहाल्छ।
होइन, परालमा सुत्नुको कारण चाहिँ के भन त?
के भएपछि लपक्क हुन्छ?
एउटा साथी
होइन, परालमा सुत्नुको कारण चाहिँ के भन त?
साथी भएपछि लपक्क हुन्छ?
जानका भन त, के त परालमा सुत्नुको कारण चाहिँ?
भन भन, बाजेलाई भन न, भन भट्टाभट्टी न बोल न, बोल्दा के हुन्छ?
होइन, भन्ने कि नभन्ने? परालमा सुत्नुको कारण चाहिँ के?
त्यो करुणाले के हानिदियो तिमीहरूलाई, निकालिदियो अनि परालमा सुतेको हो?
के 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 किन त?
हो?
किन त नभए
हाँ,
किन परालमा सुतेको त भन न।
यिनीहरूलाई पैसा ए चामलिङ रोहिणी भनेको हो भन त।
खोइ
को चामलिङ रैनी?
म त थाहा छैन।
चामलिङ रोहिणी भनेको
अँ भन त भान्जी, त्यो चाम्रे रोहिणी चाहिँ ले के गरेछ?
चामलिङ रैनी,
यिनीहरू
त्यसले म्यासेज गरिरहेको रहेछ देबिनाकोमा।
चामलिङ रैनी चाहिँ होला न, के क्विन चाहिँ थियो होला, क्विन चाहिँ होला, क्विन चाहिँ करुणा हो।
क्विन हो? क्विन त करुणा हो, कोही
करुणाले के भनेको थियो भने, त्यो क्विन भन्नेले के भनेको थियो भने हिजो खै ऊ त्यहाँ छ कि म हेरिदिन्छु ल, एकछिन म भात खाएर गएर हेरिदिन्छु भनेर म्यासेज गरिरहेको थियो त्यसले ग्रुपमा।
हो त्यसो भनेको थियौ तिमीले?
त्यसपछि सँगै सबैजना सँगै बसेको, एउटै रुममा बसेको सबैजना होइन?
अहिले हिजो पनि तपाईँको बाइकको चाबी राख्नु देखाएन?
एउटै रुममा करुणा खोइ निरुता त कता गयो?
मतलब तिमीहरू दुईजना चाहिँ सँगै राखिदियो होइन?
युना नढाँटिकन है, नढाँटिकन मन छैन भने नढाँटी भन्।
कुरा नि क्लियर भइहाल्यो। अनि युना तिमी कति?
7 7
सेभेनमा हो? कहाँ पढ्छौ?
चुरुम्फा।
चुरुम्फा। अनि पढ्दै गरेको पढाइ छुटाइ छुटाइ अनि त्यसरी हिँड्नु चाहिँ कसरी मन लाग्यो भन त? लडाइँ फकाइ गरेकै हो नि तिमीहरूलाई? थाहा भयो नि अहिले त, अघिसम्म थाहा थिएन र अहिले थाहा भयो? हँ? अनि तिमीहरू गाईघाटबाट चाहिँ आफै हिँडेको कि उनीहरूले जा भनेर छोडिदियो कि के गर्यो भन त? हँ?
भन भन, नढाँटी भन न, भएको कुरा
उनीहरू आफै कता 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 गयो।
हामी आएको
हामी दुईजना चाहिँ छुट्याएको थिएनौँ, उनीहरू त
भन्दा केही हुँदैन।
तिमीहरूलाई रुममा छोडिदिएर आफै हिँड्थ्यो होइन? कहिलेदेखि नभए त्योभन्दा अगाडि चाहिँ तिमीहरू सँगै उ गरेर बसिरहेको थियो हो? के के भन्थ्यो भन त तिमीहरूलाई?
खै हामी त त्यस्तो केही पनि भन्दैन थियो।
अनि त्यत्तिकै रुममै मात्रै थुनिदिएर हिँड्थ्यो उनीहरू चाहिँ केही भन्दैन थियो? यहाँ जाउँ, घुम्न जाउँ, यस्तो गरौँ त्यस्तो गरौँ, योसँग भेटौँ त्योसँग भेटौँ, योसँग कुरा गरौँ, यस्तो त्यस्तो केही भनेन? तिमीहरू उहाँ गएर बसेपछि उनीहरूभन्दा फाल्टो मान्छे, अलिक ठुलो मान्छेहरू कोहीसँग भेट भयो भएन तिमीहरूको? कोहीसँग भेट भएन?
के खाना खाएर बस्यो त? कहिले खाना खाने?
नढाँट है, नढाँटी बोल।
होइन,
अनि खाना चाहिँ कहाँ खान्थ्यो?
त्यही दिदीले दिनुहुन्थ्यो।
त्यही
को दिदी?
तिनीहरूसँगै सुषमा खै त्यही भन्थ्यो हामीलाई चाहिँ।
हँ? सुषमा दिदी?
त्यो सुषमा भन्ने को?
हामी चाहिँ त्यहाँ बसेको अस्ति एकचोटि त्यही त्यो दिदीले केही गर्दा फेरि अनि पछि चाहिँ उनीहरूसँग गएको के
को?
त्यो करुणाहरू
नढाँट न, नअन्कनाइकन बोल न, के के गरेको सिरियल्ली भन न, लाइनै भन, के के गरेको थियो, को दिदी होइन, कसले खाना खुवायो, कहाँ कहाँ गयो, नढाँटी भन न।
चाहिँ हामीलाई त करुणाले लगेको, मलाई चाहिँ करुणा र अर्को उयो छ जुम कि जुम भनेर
करुणाले जाउँ कि जाउँ भनेर लग्यो, त्यो त क्लियर भयो होइन? अनि तिमीलाई त के अरे, के परियार अरे? हँ, निरुता परियार।
निरुता
तिमीलाई निरुता परियार लग्यो होइन? तिमीहरू जान त यहाँबाट अलग अलग भएरै गएको हो, सँगै त गएको होइन होइन? तिमीलाई निरुताले लग्यो, तिमीलाई करुणाले लग्यो। उहाँ गएपछि त्यही दिन भेट गराइदियो होइन? अनि राखिदियो एउटै रुममा होइन? एउटै रुममा तिमीहरू दुईजना राखिसकेपछि उनीहरू पनि सँगै बस्यो कि फाल्टो कतै गयो?
हिँडेको हिँड्ने गर्छ।
अब उनीहरू त होस्ट भयो नि त, हिँड्नु परिहाल्यो, तिमीहरू जस्तै अरू पनि खोज्नु थियो होला उनीहरूलाई होइन? अनि रुममा त्यत्तिकै राखिदियो। अनि त्यो भाइसँग फोटो खिचेको थियो नि, त्यो चाहिँ कहिले खिचेको?
त्यो अस्ति त्यसले खिचेको
कहिले अस्ति? यहाँबाट गएरै खिचेको हो? ए के भनेर त्यो दादा भनेर बोलाउँथ्यो तिमी? उसले बहिनी भन्थ्यो, त्यसरी नै सम्बोधन गर्थ्यो त? दायाँ बायाँ त केही थिएन नि त्यो दादाले यताउति गर्ने त्यस्तो त केही गरेन नि नराम्रो होइन?
होइन, त्यस्तो त गर्नुहुन्थेन।
करुणाको दाई, दाई कि भाइ?
नखस्नु, कोही पनि नखस्नु।
को
त्यो दाई तिमी फोटो खिच्ने भाइ,
त्यो कुन चाहिँ मर्छ एकजनाले त मारि दिनु पऱ्यो।
दादा?
मैले इज्जत र बेइज्जतको गुण भयो।
करुणाको दाई। अन्त ऊ चाहिँ के गर्थ्यो?
त्यही त भनेको, अब यत्रो भनेको।
खोइ कोठामा मात्रै बस्थ्यो।
होइन, अब तपाईँ नफस्ने तरिका गर्नु होइन।
कोठामा मात्रै बस्थ्यो? कस्तो घरमा बसेको हो कि रुम लिएर बसेको थियो कि कस्तो?
रुममा।
तपाईँको त्यो तपाईँको ऊहरू पनि तपाईँले त्यो बन्द गर्नु होइन।
रुम लिएर पिपल चोकदेखि गाइडको पिपल चोकदेखि मासतिर भन्यो होइन?
यो नानीहरू कहाँको मान्छे हो? उतैको
त फस्नेवाला थियो कि फसि नै सकेको।
भन्नु त दाइ।
खोजी नगरेको भए त तिमीहरूले त लान्थ्यौ नि त।
थाहा छ होला नि त।
कसले लगेको तँलाई?
हजुर
करुणाहरूले
ल तपाईँको बहिनी हो नि, ल यता आएर कुरा गर्नु ल।
के भन्नुभयो अरे?
कसले लगेको तिमीहरूलाई अन्त? करुणा। करुणा भने अहिले कहाँ छ? त्यो केटी यहाँ मसँग बोलेछ, त्यो केटी अहिले घरमा तिमीहरू किन यसरी भागेको?
क्विन भन्ने हो।
भन्नेछ
तँलाई घर आएको भए के हुन्थ्यो?
आइहाल्छु अब, आइसक्नु आयो भने
तँलाई रुन्छ, तँलाई मम्मी।
लु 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 भन ल।
तपाईँ सोध्नुहोस् है, म बरु पर बसिदिउँ ल।
क्विन भन्नेले, क्विन भन्नेले
यो केटी हो क्या,
तपाईँले नि तपाईँले
हजुर
त्यही
यो केटीले पठाएको रहेछ क्या सर।
सबै कुरा
मुलाले हामीलाई के त्यस्तो गरिरह।
सुन्नु
यो हो
यही हो।
सुन्नु,
करुणा यही हो।
यही हो करुणा भनेको।
भान्जा त
करुणा भन्ने।
म त अहिले
कुरा सुन्नु। तपाईँलाई भने जस्तो लाग्यो, यिनीहरूले मन खोलेर बोले जस्तो लाग्यो भने मलाई भन्नुहोस्।
हजुर सुन्यौ तिमीले सुन्यौ?
यो मेरो भान्जी हो, यो मेरो नतिनी हो।
हामीले त स्केट खेल्नु सुरुमा स्केट खेल्नु जाउँ भनेर लगेको, अरू त केही।
यो कुरा म पर बसिदिन्छु।
भन न भन, दुईजना बोल।
त्यसलाई भन, तिमीहरूलाई पक्रि, अब त्यसलाई पो पक्रिने हो त।
अब सुन, सुरुमा अब तिमीहरूको भेट कहाँ भयो?
कहाँ भएको?
म त उसलाई चिन्थेन नि, के आएर बोल्यो।
एकैचोटि आएर बोल्यो? कहाँ बोलेको?
वाट्सएपमा।
मसपमा?
होला
म सबमा होइन, त्यही त्यो सुस्मिताको घरमा।
कहाँ? सुस्मिता भनेको को?
ए सुस्मिताको अरे। अँ निरुता
निरुताको घरमा?
घरमा भन्दा नि
कहाँ बोल्यो?
बाटोमा
अनि बोलेपछि के भन्यो उसले?
खै के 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 भन्थ्यो,
के भन्यो भन न, के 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 भन्दा पनि के भन्यो?
भरे सत्य सत्य कुरा भन्न।
गाईघाट जाउँ भन्थ्यो, नजानु भनेको जाउँ भनेर गएको।
गाईघाट जाऊँ भन्यो? नजाने भनेको जाउँ भनेर गयो। अनि किन जाउँ भन्यो गाईघाट चाहिँ?
है जानु स्कुटी खेल्नु जाउँ भनेर गएको
स्केटिङ खेल्नु भन्नु।
स्केटिङ खेल्न जाऊँ भनेर भन्यो।
अनि पैसा छैन भनेनौ?
अनि यो जुन यो नानी र तिमी सँगै गयो कि फरक फरक गयो?
भनेको, हामी दिन्छु भन्यो। ऊहरू अगाडि नै गएको थियो, म त पछाडि लगेको।
तिमीलाई पछाडि लगेको? अनि तिमीलाई लाने चाहिँ करुणा के हो फुल नाम भन ल,
करुणै हो नाम,
फुल नाम करुणाको?
करुणा परिवार हो कि के?
करुणा सार्की।
नेपाली भन न।
तर अरूलाई त के अरे उयो भन्थ्यो गिरी
नेपाली।
अरू अरूलाई चाहिँ गिरी भन्थ्यो
तर खासमा चाहिँ नेपाली होइन।
सार।
नेपाली। अनि के भन्यो, जाउँ स्केटिङ खेल्न गाईघाट जाऊँ भन्यो?
हामीसँग पैसा छैन भन्दा नि लगेको हो उनीहरूले,
पैसा छैन भन्दा पनि पैसा लगाइदिई लगाइदिई लग्यो। अनि त्यतिन्जेल बस्नु, अनि कहाँ कहाँ बस्यो त्यसपछि?
रुममा लगेको थियो।
रुममा लग्यो? कसको रुममा?
तिनीहरूको दिदीहरू भन्थ्यो हामीलाई त
के नाम दिदीको थाहा छ?
छैन त्यो त।
त्यही अस्ति तपाईँसँगै बोल्ने।
अघि भनेको होइन सुषमा कि के दिदी भनेर तामाङ।
अनि
सुषमा त हो, तर अर्कै त्यो अर्कै ठाउँमा लगेको थियो हामीलाई।
अर्कै ठाउँमा तिमीलाई त्यसरी लग्यो।
त्यो बेला
अनि उहाँ लगेर अनि अघि त मलाई ढाँट्यौ गाईघाट छु भनेर, तिमीहरू आएको चाहिँ हिजोसम्म चाहिँ त्यो एउटै कोठामा बसेको हो?
उता डुलेको डुले गर्छ करुणा।
को डुलेको डुले गर्छ? करुणा? करुणा त डुलेको डुले गर्यो होइन। अनि तिमीहरूलाई चाहिँ त्यहीँ कोठैमा राखिरहेको नि, तिमीहरूलाई पनि डुलाइराख्यो।
हामी त यता घर आएको,
घर त हिजो आयो, टिफरमा त्यहाँ झरेर आयो, मान्छेले पत्ता लगाइसक्यो त। तर त्यतिन्जेल बस्दाखेरि त्यो 6 दिन भयो हराएको, गाईघाट गएदेखिको गाईघाटमा चाहिँ त्यही एउटै कोठामा बस्यो।
एउटा खोइ कता कता लग्छ कोठा चाहिँ
कता कता लग्छ कोठा चाहिँ? एक दिन एउटा कोठामा एक दिन राख्छ, अर्को दिन अर्को कोठामा राख्छ,
दुईवटा कोठा चाहिँ देखेको छु हामीले।
दुईवटा कोठामा घुमाएको घुमाइ गर्यो।
केटिएम जाऊँ भन्दै थियो मलाई, म नजाने भनेको।
केटिएम भनेको के हो?
काठमाडौँ।
काठमाडौँ जानुपर्छ काठमाडौँ भन्दै थियो। किन जानु काठमाडौँ भनेर भने?
मैले भनेको त्यत्तिकै भन्दै थियो, काम गर्नु भन्दै थियो उसले।
काम गर्न? अनि सक्छौ काम गर्न?
कहाँ म बच्चाले सक्छु त,
कति उमेर भयो? कति उमेर भयो?
उमेर 12, उमेर कति भयो भन्न?
म थाहा त छैन।
थाहा छैन? अनि के काम गर्न जाउँ भन्थ्यो?
खोइ खै थाहा छैन।
होटलमा भाँडा माझ्न कि के? केही भनेन? तिमी भन, तिमी कसरी गयौ?
उसलाई निरुताले लगेको अरे कि
निरुताले लगेको?
ऊ यहाँ भएको भए कति सजिलो हुन्थ्यो उसलाई बोल्नु।
अनि निरुताले लगे पनि निरुता तिमी करुणा चारैजना एकै ठाउँ एउटै कोठामा भेट भयो हो?
अँ भेट हुनु परेन,
त्यो करुणा भन्नेले क्या सर, त्यसले मलाई मुख पनि छाडिरहेको छ, मसँग एसएमएसहरू सब छ,
छ।
यहाँ छ छाडा बोलिरह मेरो आइडीबाट नाना भाती जो छ जो पाए त्योसँग बोलिदिन्छ।
के के बोल्यो? के बोल्यो?
छाडा खोइ के के ज्यादा
मुखमा आउने नआउने बोलिरहेको छ।
मुखमा आउनु नआउने।
यहीँ छ।
अब यहाँ सुन, दुईजनाले राम्रो सुन, तिमीहरू भविष्यको कर्णधार हो, हो कि भन न, होइन? यसरी हिँड्नु हुँदैन। बुवा मम्मी छ, दिदी बहिनी छ, सबै कुरा छ, बाजे उहाँ रिसाएको रिसाइ छ, तिमीहरू भएको कुरा भन्दैन, तिमीहरूको के हुन्छ? उनीहरूले नभन्नु भनेको छ हो? यस्तो कुरा नभन है भनेको छ। जुन त्यो एउटा केटासँग तिमी फोटो खिचेको थियौ त्यही घरमा गएर बसेको हो, उनीहरू डरले आतुरी आतुरी भएर मलाई फोन गरेको थियो।
मलाई यहाँ भोइस गरेर अब डिलिट गर्नु, बहिनीहरू भेटायो कि भेटाएन डिलिट गर्नु गर्नु भनेपछि किन डिलिट गर्नु भनेको, अनि मैले त्यो भाइलाई नि थर्काइदिइरहेको छु।
त्यसो भनिरहेको छ अरे। अनि तिमीहरूलाई नभन्नु, उहाँ गएर त्यसो नगर्नु, डिलेट लाउनु, अनि नभन्नु, हाम्रो नाम नभन्नु भनेको छ हो?
छैन
छैन? अनि के भनेको छ त
केही नि भनेन।
फेरि? ल भन,
भन न सत्य सत्य। निरुताले त लगेको हो नि त। निरुताले
ल भन।
लुगा हेर्नुपर्छ, घर आउनु जानेन।
तिमीलाई स्केटिङ खेल्नु भनेर कन्फर्म निरुताले लगेको हो?
मेरो लुगा ल्याइदियो भनेको।
हो?
जाम भन्थ्यो अनि
जाम भनेर लिएर गएको, साथी साथी जाम भनेर लिएर गएको। तिमीलाई त्यहाँ पुगिन्छ त उता उता गइन्छ भनेर अरू केही फकायो? हामी कहीँ जानुपर्छ, अरू केही गर्नुपर्छ भनेर केही फकायो
कर्णाले चाहिँ केटिएम जान्छु भनिरहेको थियो हामीलाई, मलाई हिँड कि हिँड भनिरहेको थियो।
मलाई नि हिँड्नु भन्थ्यो।
म त नजाने भने काम गर्नु जानु भयो कि काम गर्नु भयो भन्थ्यो, म नजाने भने।
करुणाले? हो, अब हो त्यसरी भन नि त। जस्तै करुणाले तिमीहरूलाई के भन्यो त भने अहिलेसम्म नेपालटारबाट गाईघाटसम्म पुर्याउँछिन् होइन, यहाँबाट त लानु पर्यो, गाईघाटसम्म पुर्याउँदै चाहिँ स्केटिङ खेल्न जाउँ भनेर उसले फकायो होइन, लिएर गयो। तिमीलाई अर्कोले लगो, तिमीलाई अर्कोले लगो, लास्टमा गएपछि कहाँ गाईघाटमा एकै ठाउँमा भेट भयो करुणासँग होइन। भनेपछि मेन नायिका को भयो त भनेपछि मेन नायिका को जस्तो लाग्यो लु भन त? करुणा हो?
करुणा
हो, बोल एकचोटि। हो, को अरे मेन नायिका?
हो करुणा
करुणा होइन? हो हो, करुणा भयो।
हो
करुणा भइसकेपछि अब उहाँ गयो, उहाँ गइसकेपछि अब उसले के गर्नु, तिमीहरूलाई त्यहाँ खुवायो पिलायो होइन, घुमायो, स्केटिङ पनि खेलायो। खेलेको स्केटिङ?
खेलेको
स्केटिङ खेलेको भिडियो पनि बनायो?
यिनीहरूको चाहिँ बना
तिम्रो बनाएन?
बनाउने त मैले नै
ए अनि त्यहाँबाट अब के भयो त्यसपछि अब काठमाडौँ जाउँ काम गर्नलाई भनेर तिमीहरूलाई भन्यो। काठमाडौँ जाउँ भनेको मान्छे सिधै गाडी चढाएर अर्को ठाउँ पनि पुर्याउँथ्यो होला।
नजाने भन्यो।
तिमी जाँदैन भन्यौ, तिमीहरू बच्यौ। त्यो लगातै मैले भिडियो छोडिदिएँ अनि सबैतिर पुग्यो होइन। त्यो भएपछि तिमीहरू बच्यौ, नत्र भने यतिखेरसम्म कहाँ पुग्थ्यौ, कहाँ पुग्थ्यौ होला जस्तो लाग्छ भन त? केही महसुस भयो? कहाँ पुगिन्छ जस्तो लागेको थियो? यो चाहिँ कस्तो हुन्छ भने नेपालमा होइन, थुप्रै देशहरू अरूमा पनि हुनसक्छ होइन। यहाँ चाहिँ गिरो हुन्छ क्या, यस्तो चाहिँ युवतीहरूलाई चाहिँ होइन लिएर चाहिँ इन्डियामा बेचबिखन गर्ने गिरोह हुन्छ होइन। त्यो गिरोहहरूबाट जोगिनुपर्छ, त्यो हुनसक्छ होइन। त्यो भएको हुनाले तिमीहरूलाई चाहिँ यताको उता यताको उता पार्दै लगेको हुन्छ।
कहाँ थियो तिमी? कहाँ थियौ?
अब त्यो निरुतालाई के गर्नु त हामीले, ए के अरे करुणालाई,
माथिबाटै केमा आयो? ए
जे गर्दा नि भयो।
करुणा
हामी जिम्मा लिनुपर्ने भयो। तिनीहरूले सबै कुरा खोल्यो, सबै कुरा भन्यो, सबै कुरा हामीसँग बुझायो भने ठिक छ होइन, बुझाएन भने म जिम्मा लिँदिनँ, तब हामी द्वारै पठाइदिउँ भन्ने हो मेरो होइन।
बुझ है, पठाइदिउँ। हो हो हो,
के भइरहेछ त म हिँडेँ होइन।
हजुर,
हाम्रो 8 नम्बर वडाको वडा सदस्य दिदी आइसक्यो, यो दुइटाको जवाबदी उहाँ हुनुहुन्छ।
ए हजुर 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 हजुर
मिल्यो, राम्रो भयो, सबै कुरा सान्दर्भिक भयो।
हजुर
तपाईँको चित्त बुझ्यो भने, पत्रकारको चित्त बुझ्यो भने यो दुइटालाई जिम्मा लगाइदिनु
हजुर,
है
उहाँ हाम्रो सदस्य हुनुहुन्छ।
हुन्छ, अँ
मिलेन भने पठाइदिनु।
त्यो करुणा र निरुतालाई समात्नु।
म निस्केँ, मेरो त्यहाँ त्यो लोगो काम कहाँ छ अब भित्र परेछ जालोभित्र, चाबी
निरुता भन्ने कहाँको हो? घर कहाँ हो तेरो? म करुणा भन्नेको नि।
गयो।
त्यो त
ए
बाइकको चाबी माथि।
त्यही घर
ए हुन्छ,
म निस्केँ अहिले
त्यसको भने हामीलाई
ल ल मामा,
एकछिनमै।
जबरजस्ती जाउँ भनेको थियो, हामी तर नगएको।
चित्त बुझ्यो होइन, सबै कुरा भन्छौ खोल्छौ, जानुका यता हेर न, कस्तो
बाजेतिर हेरेर भनेको।
मान्छे बोलेपछि सर्लक्कै उता अनुहार हेर्नु नजर हेर्ने पो मान्छे त।
अनि अब सबै कुरा भन्यौ, खोल्यौ, तिमीहरूको इच्छा सिच्छा सबै कुरा बोल्यौ उहाँसँग भने ठिक छ, हामीले उहाँलाई जिम्मा लाछौँ।
हजुर।
उहाँले असन्तोष हामीलाई जनायो भने सबै कुरा लागेको सङ्कोच भनेन भन्नुभयो भने
हामीलाई केही नै गर्दैन।
तिमीहरूलाई अनि त्यही हो, मैले भान्जालाई भनिदिएँ नि, त्यो भयो भने दुईजना जवाब दिएँ
ल अब कुरो त्यही हो, बाजेले अघि पनि कुरा सक्नु भएको छ।
है भान्जा।
बाजेले केही अलिकति होइन आफ्नो छोराछोरी सम्झेर बाजेले के गर्दा बाजेसँग त्यो रिसाउने ओर्ने कुरा आएन, तिमीहरूलाई सम्झाएको हो।
मैले त 2 दिन सघाउनु आएन।
त्यो भएको हिसाबले गर्दाखेरि बाजेले भनेको बाजे जतिखेर पनि रिसाउनु सक्नुहुन्छ, भएको कुरा सटासटी भन। अब समथिङ कुरा चाहिँ आइसक्यो, के कुरा आयो भने अब यिनीहरूले ठुलो गिरोहरू थाहा नथाहा पाएर भन्दैन पनि होइन, नाम थाहा पनि भएन होला मलाई जहाँसम्म लाग्छ। त्यही पनि ढाँट्न चाहिँ यति माहेर छ यिनीहरूले यस्तो ढाँटेछ। अघि मलाई ढाँटेको देखेर यिनीहरूले गाईघाटमा भन्यो नि त मलाई, तर गाईघाटबाट आउनलाई यहाँ मोटरसाइकललाई पनि आधी घन्टा 30 मिनट लाग्छ, तर तुरुन्तै यिनीहरू 15 मिनटपछि हामीलाई त यहाँ तल उसमा पो झारिदियो के अरे बसले त वडा कार्यालय नजिक, कहाँको वडा कार्यालय भने नेपाल टारको भन्छ।
हामीलाई नि गाईघाटै भन्थ्यो। कहाँ कहाँ रहेछ यिनीहरू?
तर त्यो गुम्बामा क्या, अनि त्यो गुम्बाको सिँढीमा हामी बसिरहेको छौँ ल भने म तुरुन्तै अनि बाइक लिएर गएर अनि लिएर आएको।
त्यो त मलाई त यता सोलमारी चौकी कता पो भन्थ्यो त।
अनि यिनीहरू मलाई पनि उहाँ नजिक मुर्कुचीसम्म चाहिँ हामी बसमा आउँछौँ भन्थ्यो, पछाडि ब्याकग्राउन्डबाट सिकाइरहेको थियो। अनि यिनीहरू ऊ छ अझै पनि ढाँट्न चाहिँ ढाँटिरहेको छ। तर एउटा कुरा।
सत्य सत्य।